Hello guys, good morning. तपाईलाई फेरि पनि आजको यो ब्लगमा स्वागत छ। गाइज, म चाहिँ यति बेला पहाडको मेरो घरमा छु। अनि म चाहिँ यो बिहानै समयमा ब्लग स्टार्ट गर्दैछु। मेरो घर पछाडिको जङ्गल चाहिँ यस्तो छ हैन। अनि मान्छेहरू चाहिँ उठिसकेको छैन सबै, त्यही भएर गाउँ पनि यस्तो शान्त छ। वारिपारि जङ्गलहरूमा चाहिँ जङ्गल वन कुखुरा कराएको आवाज पनि सुनिन्छ। अनि भर्खरै मात्र हाम्रो कुखुराहरूले पनि बास्दैछ हैन। गाइस, आज चाहिँ म पहाड आएको पाँचौँ दिन भयो। मैले चाहिँ भ्लग पनि बनाइराखेको थिएन। आज म तपाईँलाई हाम्रो घरको सबै देखाउँछु। यहाँ चाहिँ हाम्रो खोर छ, बाख्रा टाउको निकालिराखेको छ। गाइस, अब एकछिनपछि चाहिँ उज्यालो भइसकेको छ। हामी चाहिँ अब पहाडमा मकै छर्ने काम भइराखेको छ, त्यही भएर हामी चाहिँ अब एकछिनपछि मकै छर्न जानेछौँ। मेरो अनुहार कालो देखिएछ, बत्ती बालेको भएर त पछाडि चाहिँ घरमा चाहिँ उज्यालो देखिएछ। तपाईँहरूतिर कस्तो छ मौसम गाइज? पानी परेको नपरेको? त्यो तराईतिर त गर्मी होला है, हाम्रो पहाडमा त्यस्तो चिसो चिसो छ, शीतल भन्नुपर्छ यसलाई चाहिँ होइन। यो हाम्रो बाख्रा माउ चाहिँ एकदम दुब्लो छ है, पातलो बिचरा, दुध पनि पुग्छ पुग्दैन, दुईवटा जन्माएको छ अझै। गिलो हग्दो रहेछ बिचराले। ए कुखुरा पनि छोडिदिइसकेको छ। हाम्रो चाहिँ कुखुरा धेरै छैन होइन, तिनवटा मात्रै छ, दुईवटा पोथी छ, ऊ त्यहाँनिर चरिरहेको रहेछ, एउटा भाले छ, कता गयो भाले चाहिँ। अनि हाम्रो भैँसी थियो, दुध दिन्छ यसले, यसको बच्चा चाहिँ मरिसकेछ। मैले दसैँमा घर आउँदाखेरि भिडियो बनाएको थियो यसको। अनि यो चाहिँ गोरु, यो बुढो भइसकेछ। यो चाहिँ हाम्रो घरको, यो चाहिँ अस्ति किनेर लिएर आएको सानो बाछा। अहिले चाहिँ हामीले यी तिनवटा गोरुले मिलाएर जोतिराखेको छ। मकै छर्ने काम चलिरहेको छ पहाडमा चाहिँ होइन। यस्तो छ यता हाम्रो घरको साइडबाट चाहिँ यता यो लाइन छ क्या, यहाँबाट चाहिँ हिमाल देखिन्छ। अहिले चाहिँ अब मौसमै यस्तो खराब छ। छिटो धपाएकै गयो बाख्रातिर। खोइ अर्को। छिटो जा, जा, छिटो। बाख्राले ओइ! उहाँ पुगिसक्छ। छिटो छिटो। खोइ अरू बाख्रा कहाँ गयो? यति हो। लिएर जा, लिएर जा, मान्छ क्या बासँग, लिएर जा, लिएर जा। धपा, धपा, यता धपा। मास्तिर पनि कहाँ छ?
धपा धपा चाहिँ धपा। दुई एक। यहाँ माथि बस नानी, तल धपा। ओए मार्यो। गाइस अहिले चाहिँ दिउँसोको 12 बजेको छ अनि सबै गोरु बाख्राहरू चाहिँ बाबा र नानीहरूले खेततिर चराउन लिएर जाँदै हुनुहुन्छ। बिहान चाहिँ हामीले मकै छर्न गयौँ, मैले चाहिँ भिडियो बनाउनु पनि भुलेँ। अनि अब चाहिँ हामी घरमै हुन्छौँ। भोलि चाहिँ हामी सायद फर्किन्छौँ होला बुटवलतिर। अनि हाम्रो चाहिँ बाख्राहरू अलिक धेरै हुँदै गइराखेको छ। अरू माउहरू अलिक बच्चा भएकोहरूलाई बाँडेर राखेको छ। हाम्रो घर साइडको पछाडिको जङ्गल चाहिँ यस्तो छ गाइज। अब चाहिँ घरमा भैँसी मात्रै भयो कराइराखेको छ, अब त्यसलाई घाँस हालिदिनुपर्छ। अनि दिउँसो चाहिँ त्यसलाई कुँडो खुलाउने, त्यो चाहिँ मेरो काम। घाँस त यस्तो उगेर छ यार, ल। बाख्रालाई पनि खुलाउनु पर्यो।